के को लागि आउनुभएको खास गरी?
मेरो नाम चाहिँ एल्जु श्रेष्ठ हो है। 26 वर्षको कलिलो उमेरमा मेरो आफ्नै दिदी आर्जु श्रेष्ठलाई चाहिँ पाठेघर क्यान्सरले ग्रस्त बनायो। अनि अब हामीले जति सक्दो उपचार गऱ्यौँ, यहाँनिर बिर्तामोडमा पनि गऱ्यौँ, यहाँ मात्र नभएर हामीले चितवनमा धरी लग्यौँ। अब चितवनमा भरतपुरमा उपचार गर्दा गर्दै पनि भएन र अब हाम्रो आर्थिक अवस्थाले पनि पुगेन। हामीले जति सक्दो हामीले गर्ने कोसिस गऱ्यौँ, हामीले सबै नै हामीसँग भएको आर्थिकहरू लगाएर गर्ने कोसिस गऱ्यौँ उपचार, तर अब त्यहाँ पनि सम्भव नभएर चाहिँ हामीलाई दिल्ली लग्नुपर्ने अवस्था आयो र अनि दिल्लीको राजीव गान्धी हस्पिटलमा रिफर भयो र हाम्रो त्यहीँनिर उपचार हुँदैछ। अनि अब उपचारको क्रममा चाहिँ हाम्रो आर्थिक अवस्थाले चाहिँ नधान्ने अवस्था आयो। हामीले चाहिँ एकदमै जति सक्दो हुन्थ्यो हामीले कोसिस गऱ्यौँ, तर अब चाहिँ हामीले अगाडि लग्न नसक्ने रहेछौँ यो उपचारलाई।
कति उमेर हो दिदीको?
दिदीको चाहिँ 26 वर्ष पुग्नुभयो दिदी।
26 वर्ष।
हजुर हजुर हजुर, आर्जु श्रेष्ठ।
आर्जु श्रेष्ठ है। कति भयो उहाँ यसरी बिमार भएको चाहिँ, अनि के रोग लाग्यो उहाँलाई?
उहाँलाई यो यस्तो पाठेघरको क्यान्सर भएको चाहिँ 6-7 महिना भयो है। अनि अब 6-7 महिना हुँदाखेरि अब सुरुमा चाहिँ चितवनै लग्यो, यता बिर्तामोडबाट चितवनमा लग्दाखेरि 6वटा किमो लाउनुपर्छ भन्नुभयो। अनि त्यस पछाडि अब क्यान्सरको के हुँदो रहेछ अवस्था, अनि त्यो हेरेर चाहिँ हामीले अपरेसनहरू गर्नुपर्छ भन्नुभयो। तर लास्ट टाइम जाँदाखेरि चाहिँ यो हाम्रो यहाँनिरको किमोले काम गरेन, हजुरहरूले उतै लग्नु काठमाडौँ कि त दिल्ली लग्नु भन्नुभयो। अनि दिल्लीमै लग्ने विचार गऱ्यौँ हामीले चाहिँ। अनि अब यहाँनिर 6-7 महिना उपचार गर्दाखेरि चाहिँ हामीसँग जे थियो, जति आर्थिकले हामीले धान्न सक्थ्यौँ त्यो हामीले गऱ्यौँ, सक्दो कोसिस गऱ्यौँ। तर अब चाहिँ उता गएर चाहिँ हामी नसक्ने रहेछौँ। उहाँको चाहिँ तपाईँको 2 दिनको पनि बेड चार्जेस भनेको 65,000 नेपाली आउन जाँदो रहेछ, 65,000। अनि त्यो भनेको चाहिँ हाम्रो लागि एकदमै ठुलो रकम हुन जान्छ अनि हामीले त्यो धान्नै नसक्ने रहेछौँ। अब यसको लागि चाहिँ हजुरहरूले अब कसरी हुन्छ है सहयोग गरिदिनु पर्यो। अब यो भिडियो सेयर गरेर हुन्छ कि तपाईँहरूले आर्थिक कसरी सहयोग गरिदिन सक्नुहुन्छ, धेरै होइन थोर थोरै भएर थोर थोरै कसरी हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ, हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा लिएर आएको हो सर।
जस्तो दिदीको अहिलेको अवस्था कस्तो छ, अनि लास्ट टाइम तपाईँसँग के कुरा भएको थियो दिदीसँग?
दिदीको अहिले अवस्था चाहिँ अब यत्रो 6-7 महिनासम्म पनि उपचार अब मजाले नभए सकेपछि अब बिरामीले गाह्रो भइरहेको छ है। तपाईँको अब फेरि यो 3 दिन उता लगेपछि फेरि 3 हप्ता भयो उता लगेको चाहिँ, उता लगेको 3 हप्ता भयो। 3 दिनदेखि चाहिँ कन्टिन्युस भमिट हुँदाखेरि चाहिँ अब भमिट मात्रै हुने गर्दाखेरि चाहिँ अब बिरामी अहिले उठेर बोल्ने ओर्ने हिँड्ने अवस्था नै छैन। अलिकति अब फोन पकड्ने ओर्ने हामीसँग यसरी बोल्ने नर्मल अवस्था नै छैन बिरामीको चाहिँ।
तपाईँसँग जब उहाँ बिरामी हुनुभयो होइन, त्यसपछि लास्ट टाइम कहिले तपाईँसँग के कुराहरू भएको थियो कन्भर्सेसन?
हजुर, यहाँनिरबाट जाँदाखेरि नै एकदमै गाह्रो भएर उतै जानुभएको, यहाँनिर चाहिँ अब नभएर नै। अनि अब उता जाँदाखेरि चाहिँ अब लगभग 3-4 डेज अगाडिको कुरा हो। अब फोनमा बोल्दाखेरि चाहिँ अब बिरामीलाई पनि अब चाहिँ उपचार हुँदैन कि जस्तो भएर चाहिँ अब त्यो बिरामी धेरै महिना भएर चाहिँ अब हार खाने अवस्थामा आइसक्यो कि बिरामीलाई। अनि अब चाहिँ त्यो अब नहुने रहेछ बहिनी, अब मम्मीहरूलाई मजाले उयो गर्नु, मायाहरू गर्नु, कसरी हुन्छ, अब म चाहिँ नहुने रहेछ जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
म अब बाँच्दिनँ होला, अब राम्रोसँग मम्मीहरूलाई टेक केयर गर्नु होइन, मलाई यस्तो भयो भनेर भन्नुहुन्थ्यो।
त्यस्तै हो, त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो।
तपाईँको ठुलो दिदी है,
हजुर, मेरो चाहिँ आफ्नै दिदी, मभन्दा ठुलो दिदी।
उहाँ 26 वर्ष पुग्नुभयो अहिले।
हजुर, उहाँ चाहिँ 26 वर्ष पुग्नुभयो अहिले।
अब जति आफूले गर्न सकेको होइन, नेपालमा आफूसँग सेभिङ भएको पैसा अनि अरू आफन्तहरूसँग मागेको पैसा सकिएर चाहिँ अब अहिले लास्ट अहिले चाहिँ फेरि जिरो भएदेखि चाहिँ जिरो भएर चाहिँ अब इन्डियै लानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ पैसा नभएर अब सहयोगको अपेक्षा गर्नुभएर यहाँ आउनुभएको हो।
हजुर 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 हजुर, यहाँनिर अब हामीले जति सक्दो गऱ्यौँ। अब दिदी पनि बाहिरै जानुभएको थियो, कतार जानुभएको थियो। अनि अब कतारमा 3 वर्ष जस्तो भयो अब बसेको। अनि अब त्यस्तो धेर पनि हुँदैन होइन, त्यहाँनिर भनेको अलिअलि हुन्छ। अनि अब त्यो भएको पनि जति अलिअलि सेभिङ्स थियो तिनीहरू पनि भयो। अब यता आफन्तहरूबाट हुन्छ, अब हामीले नै सेभिङ गरेको घरहरू सबै यता जग्गाहरू सबै गरेर पनि अब चाहिँ हाम्रो स्थितिले चाहिँ नधान्ने नै अवस्था आयो कि अब चाहिँ अब हामीले चाहिँ नसक्ने नै भयौँ। अनि अब हजुरहरूले केही सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ हामी त्यही आशाले आयौँ।
जस्तो दिदी चाहिँ अब वैदेशिक रोजगारको लागि कतार जानुभएको थियो, अब आर्थिक अवस्था नै कमजोर भएर जानुभएको, अहिले फेरि घरमा रेखदेख गर्ने होइन, आर्थिकदेखि सबै कुरा गर्ने दिदी नै अहिले यस्तो हुँदाखेरि चाहिँ झन् गाह्रो भइरहेछ।
हजुर हजुर, अब यो हाम्रो मेन अब घरमा दिदीले नै हेर्ने हो। अब त्यसकै लागि चाहिँ दिदी बाहिर जानुभएको थियो, तर अब दिदीलाई नै यस्तो हुँदाखेरि चाहिँ हामीहरू घर परिवारलाई नै गाह्रो परेको छ। बिरामीलाई त अब जति गाह्रो परेको छ बिरामीलाई परेको छ, तर अब हामीलाई पनि पुरै मेन्टली हुन्छ कसरी हुन्छ, हामीलाई नै एकदम गाह्रो भएको छ अहिले आएर चाहिँ।
तपाईँ एउटा दिदीको लागि होइन हरेक क्षणमा लडिरहनु भएको छ, तपाईँको त्यो आँखाको आँसुले पनि त्यो बुझ्न सकिन्छ एउटा दिदी बहिनीको एउटा माया है।
हजुर,
यो नेपाल मात्रै यत्रो देश हो, यस्तो देश हो, गरिब भएकै कारण उपचार नपाएर तडपिएर मर्नुपर्ने देश भनेकै नेपाल हो जस्तो लाग्छ कि। यो नेताहरूलाई भन्दा अलिकति अप्ठ्यारो लाग्छ होला, नेताहरूलाई टाउको दुखी सिटामोल खान पऱ्यो भने विदेश हुर्किन्छन्, तर गरिब जनताहरू, गरिब जनताका छोराछोरीहरूको अवस्था यस्तो रहेको छ। कहिलेकाहीँ यस्तो लाग्छ यस्ता खालका भिडियोहरू बनाउनु नपरे नि हुन्थ्यो नि जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ। तर के गर्नु, हामी नेपालको स्थिति, गरिबीको स्थितिको कारणले गर्दाखेरि बाध्य भएर नबनाए पनि के गर्ने, फेरि आर्थिक छैन। आज उहाँहरूसँग केही पैसा भएको भए यसरी यहाँ आउनु पर्दैन थियो कि, गभर्मेन्टले हेरिदिएको थियो भने। अब गभर्मेन्टलाई पनि कति भन्ने, जति नै भने टेर्ने होइन, सुन्ने होइन। यो उहाँहरू आज एउटा सहयोगको अपेक्षा लिएर हाम्रो अफिसमा आउनु भएको छ। आफ्नो दिदी, आफ्नो बहिनी बचाइदिनु भन्नका लागि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यथाशक्ति यहाँहरूले आफ्नो खाजा खर्च कटाएर यो परिवारलाई, यो दुखेको घाउलाई मलम लाउन चाहनुहुन्छ भने उहाँहरूलाई सहयोग गरिदिनु होला, ताकि एउटा 26 वर्षकी कलेली चेली यति बेला उपचार केन्द्रको सैयामा छिन्। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, धर्म कमाउन मन्दिरमा गएर भेटी चढाउनु पर्दैन। यस्तो पीडित परिवारलाई जसको चाहिँ आर्थिक अवस्था कमजोर छ, एउटा प्राणघातक रोग लागेको छ, यस्तो परिवारलाई सहयोग गर्नुभयो भने तपाईँले ठुलो धर्म कमाउनुहुन्छ। र यो भिडियोलाई यहाँहरूले सहयोग गर्न यहाँहरूलाई पनि गाह्रो साह्रो हुनसक्छ, त्यस्तो हो भने यो भिडियो धेरै धेरैभन्दा धेरै सेयर गरेर देश विदेशमा छरेर बस्नुभएका मनकारी नेपाली माझ पनि पुऱ्याइदिनु होला। के भन्नुहुन्छ बहिनी, आज आफ्नो दिदीलाई बचाउनको लागि आज आउनु भएको छ, धेरैले हेर्नु भएको छ देश विदेशबाट, तपाईँको यो रोदन, यो आँसु पनि देखिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब हजुरहरूले जति हुन्छ सहयोग गरेर, अब धेरै नभइकन थोरै थोरै कसरी हुन्छ हजुरहरूले अब आर्थिक मात्र नभएर यो भिडियो अब सेयर गरेर हजुरहरूले मनकारी नेपालीहरूमा अब विदेशमा छरिएर बस्नुभएको यिनीहरू स्वदेशमै बस्नुभएको दाजुभाइहरूको हात हातमा पुर्याइदिनु होला भन्न चाहन्छु म।
यता हजुर चाहिँ दिदी है,
हजुर, म चाहिँ दिदी, मेरो बहिनीलाई अब होइन रोग लागेर अब वहाँनिर के अरे दिल्लीमा पुऱ्याइराखेको छ। कहाँ उपचार गर्दा गर्दै खर्च नपुगेर अहिले खर्च अब पुगेन होइन। सबैजनाले सहयोग गरिदिनु होला, मेरो बहिनीलाई बचाइदिनु होला, म त्यही भन्न चाहन्छु।
अरू के भन्नुहुन्छ?
त्यति नै हो, सबैजनाले सहयोग गरेर बचाइदिनु होला, त्यही भन्न चाहन्छु।
अहिले मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी पनि उतै जानुभएको छ, दिल्लीमै जानुभएको छ दिदीलाई लिएर। मम्मी, दिदी अनि दादा जानुभएको छ।
ए अहिले अरू व्यवसाय त केही पनि छैन है?
हजुर, अरू व्यवसाय छैन।
मम्मीले के भन्नुहुन्छ, मम्मीसँग के कुरा हुन्छ?
मम्मीले अब म अलिअलि अब कामहरू गर्छु होइन, अब मेरो एउटा जब छ, अब म जान पनि अब म त्यो जब एउटा अब जुन परिवारलाई हेर्दैछु अब त्यो जब छाडेर पनि म जान सक्दिनँ। अब त्यो जब मैले गरिराख्नु पर्ने हुन्छ, त्यही भएर मम्मी, दादा अनि दिदी चाहिँ जानुभएको छ, म चाहिँ यहीँनिर छु।
त्यो जब यदि तपाईँले गर्नु भएन भनेदेखि भरे के खाने भन्ने पनि त टेन्सन हुन्छ, त्यही भएर चाहिँ नसोध्नु भएको।
हजुर हजुर, यो जब चाहिँ मैले अब गर्नै पर्ने हुन्छ, कन्टिन्यू नै गर्नुपर्ने हुन्छ मैले चाहिँ।
अहिले आफ्नै घरमा बस्दै हुनुहुन्छ कि घर छ कि छैन?
होइन, अहिले हामी घरहरू अब पहिले अब यसरी नै उपचारकै क्रममा अब उयो भएर चाहिँ सकिएर चाहिँ अब हामीहरू चाहिँ अहिले रेन्टमा छौँ अहिले हामीहरू।
रेन्टमा बस्नुहुन्छ।
हजुर, रेन्टमा बस्दैछौँ।
दिदीलाई बचाउनको लागि घर जमिन भएको सबै सक्नुभयो, अहिले केही पनि छैन,
हजुर, हामीसँग अहिले केही पनि छैन। अब लगभग हामीले यत्रो 6-7 महिनामा हामीले कोसिस गऱ्यौँ, हामीले अब कसरी हुन्छ, हामीले अब आफ्नो परिवार आफ्नो फ्यामिलीलाई अब कसरी हुन्छ, हामीले हाम्रो तर्फबाट एकदम सक्दो गऱ्यौँ, तर अब यो स्थितिमा आएर चाहिँ अब हामीहरू अगाडि बढ्न नसक्ने रहेछौँ।
नसक्ने रहेछ भन्ने लाग्यो।
हजुर हजुर,
दिदीलाई गुमाउन पनि सकिँदैन आफ्नो, होइन? हरेक क्षणमा दिदीको मुटु तपाईँसँग धड्किन्छ, होइन?
हो
त्यो कारणले गर्दाखेरि अन्तिम समय लड्छु, कसरी गर्न सक्छु भन्ने लागेको छ।
हजुर, त्यही भएर चाहिँ म हजुरहरूको सामु आएँ है, यसरी मलाई सहयोग गरिदिनु होला भनेर आएँ। मलाई अब आफ्नो फ्यामिली मेम्बर आफूलाई गुमाउनु त मन लाग्दैन कसैलाई पनि। अब हजुरहरूको सानो सानो सहयोगले अब केही हुन्छ भने गरिदिनु होला भन्ने आशा लिएर आएको थिएँ म।
अरू केही भन्नुहुन्छ?
यति नै होला।
यो परिवारलाई बोल्न पनि गाह्रो भएको अवस्था छ। यत्तिकै यो आँसु बोकेर यो परिवार आज यो फ्रेममा होइन कि आफ्नो दिदीलाई बचाउनको लागि अन्तिम साससम्म लड्छु भन्नका लागि यति बेला उहाँ मिडियामा आउनु भएको छ। उहाँहरूको यो रहर होइन, बाध्यता हो। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यदि यहाँहरूले यो आँसुमा थोरै भए पनि मलम लाउन चाहनुहुन्छ, यो घाउमा मलम लाउन चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला, ताकि यो उहाँहरूकै हामी सम्पर्क नम्बर, खाता नम्बर यो भिडियोमै राखिदिन्छौँ। यहाँहरूले यथाशक्ति यति गर्नुपर्छ भन्ने होइन, यहाँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला र ताकि 26 वर्षीय हाम्रो चेलीलाई बचाइदिनु होला भन्न चाहन्छु।